हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज फेरि हामी पाठ 21 र 20 र 21 को मिश्रित अभ्यासको प्रश्न नम्बर 4 बाट गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिरहनु, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने अनुरोध गरेँ। अब हेर्नुहोस् त, यहाँनिर 4 नम्बरमा तल रेनिसको मासिक खर्च विवरण दिएको छ है। खर्च विवरण भनेर यता राखेको छ, खर्च रकम रुमा भनेको छ है। यातायातमा कति 1000 रुपियाँ, शिक्षामा 4000, यहाँनिर स्वास्थ्यमा 2000, लत्ता कपडामा 3000 गरी जम्मा खर्च 10,000 रहेछ। कमा माथिको तथ्याङ्कलाई वृत्तचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। यहाँ भन्दा जम्मा खर्च 10,000 छ, रु 10,000 खर्चलाई हामीले 360 मान्नुपर्छ र रु एक खर्च निकाल्नका लागि यो 10,000 भागमा ल्याउने, 360 हो भने 10,000, एउटा शून्यले एउटा शून्य काट्यो, यहाँ 36 बजी, यहाँ 1000 बजी, 36 हो भने 1000 डिग्री राख्यौँ। अब क्यालकुलेसन गर्न सजिलो हुन्छ। अब यसलाई हामी एउटा टेबल बनाएर हेरौँ है, टेबल बनाऊँ। अब हेर्नुहोस् त, मैले यसै क्रम सङ्ख्या 1 2 3 4 लेखेँ। शीर्षक यातायात शिक्षा स्वास्थ्य, शिक्षा यातायात शिक्षा स्वास्थ्य लत्ता कपडा है। यातायातमा कति थियो? 1000 थियो। ल 1000 गुणा यो यहाँनिर 36 ओपन 1000 आएको छ नि, यो एक रुपियाँ खर्च बराबर 36 गुणा 1000 गर्नै पऱ्यो। 3 0 3 0 काटियो, यहाँ 36 गुणा 1 36 गुणा 1 36 डिग्री नै हुन्छ। शिक्षामा 4000 थियो, 3 0 3 0 काटियो, यहाँ गयो है। यो सबैमा गुणा त यसले गुणन त सबैलाई गर्नु पऱ्यो नि, 4000 2000 3000 सबैले यसले गुणन गर्नुपर्छ है। 3 शून्यले 3 शून्य काट्यो, यसले यसलाई गुणन गर्दा 144 डिग्री, 36 गुणा 4 है। अब यहाँ पनि हेर्नुहोस् त, यो 2 शून्यले 2 3 शून्यले 3 शून्य काट्यो, 36 गुणा 2 72 डिग्री, यो 72 डिग्री है। लत्ता कपडामा 3000 थियो, 3000मा यो 3 शून्यले यो 3000को शून्य काट्यो, 36 भयो, 36 गुणा 3 108 डिग्री। यो जम्मा कोणी जोडेर कति आउँछ? 360 डिग्री आउँछ। अब यसलाई हामी माथिको तथ्याङ्कलाई वृत्तचित्र केमा देखाउने? माथिको तथ्याङ्कलाई केमा? वृत्तचित्रमा के गर्ने? प्रस्तुत गर्दा, वृत्तचित्रमा प्रस्तुत गर्दा भन्ने, ठिक छ। माथिको तथ्याङ्कलाई वृत्तचित्रमा प्रस्तुत गर्दा भन्ने। अब यताको म मेटाइदिन्छु है। अब चाहिँ हामीले एउटा वृत्तचित्र बनाउनु पर्यो है, वृत्तचित्र बनाउनु पर्यो है, वृत्तचित्र बनाउनु पर्यो, ठिक छ। अब हेर्नुहोस् त, यहाँनिर मैले वृत्तचित्रको शीर्षक के लेखेको छु? रेनिसको मासिक खर्च विवरण भनेर लेखेको छु यहाँनिर, हेर्नुहोस् है। अब सबभन्दा पहिला एउटा वृत्त खिच्ने है, यसरी हामीले एउटा वृत्त खिच्नुपर्छ, ठिक छ। एउटा वृत्त खिच्ने र यहाँनिर यसलाई के पनि गर्नु पर्यो, हामीले यहाँबाट एउटा अर्धव्यास लिनु पर्यो, अर्धव्यास लिनु पर्यो होइन। अर्धव्यास लिइसकेपछि अब के गर्ने? अब यहाँनिर हामीले कति डिग्रीको सबभन्दा पहिला हेर्नुहोस् त 36 यातायातका लागि हामीले क्यालकुलेसन गरेर डिग्रीमा कति आएको छ हेर्नुहोस्, 36 देख्नुभयो। अब यसलाई चाहिँ हामीले देखाउनु पर्यो होइन, 36 डिग्री है, 36। यसरी यसलाई प्रोटेक्टरलाई राख्ने। अब 36 35 36 यहाँनिर है, 35 36। ल अब यसरी हामीले यसलाई जोड्नु पनि पर्छ केन्द्रसित, सेन्टरसित है, सर्कलको, ठिक छ। यो यातायातका लागि भयो है। त्यसपछि अर्को हेर्नुहोस् त के छ, शिक्षा। शिक्षाका लागि कति छ? 144, 144 डिग्री छ है, 144 डिग्री। यो पनि अब यसलाई आधार रेखा मानौँ। अब यसलाई आधार रेखा मान्दै ल यसरी 144 है, 144 डिग्री, 140, 140 पछि यो कति आयो? 145 भन्दा एक उता 144, ल 144। अब यसलाई चाहिँ यसरी सेन्टरसित जोड्नु पनि पर्यो, ठिक छ। त्यसपछि स्वास्थ्य छ, हेर्नु होला है। स्वास्थ्यमा कति छ? स्वास्थ्यमा 72 डिग्री है। 72 डिग्रीलाई पनि देखाउनु पर्यो है। 72, यसलाई आधार रेखा मानौँ। यसलाई आधार रेखा मानेर 72 डिग्री, 71, 72 यहाँनिर है, 72 डिग्री। ल यसलाई पनि यसरी सेन्टरसित त जोड्नै पर्छ है। त्यसपछि अर्को अन्तिममा कति छ? 108। हेर्नुहोस् त, लत्ता कपडामा हेर्नु होला है, लत्ता कपडामा कति छ? 108, 108। अब यो 108 अटोमेटिक आएको हुनुपर्छ। 108 यो चाहिँ बाँकी बसेको, यसलाई नाप्ने भने 108 नै आउँछ। हेर्नुहोस् है, 108 आउनु पर्यो, ठिक छ। राख्दाखेरि आउँछ, हेर्नुहोस् त, 105 भन्दा अलिकति उता गएको छ नि, देख्नुभयो? 105, 6, 7, 8 लगभग यहाँ, ठिक छ, लगभग आउँछ। कहिलेकाहीँ अब यो लाइन खिच्नुमा अलिकति तलमाथि एक दुई त आउँछ, लगभग आउँछ है। 108 है, 108। अब हामीले यसलाई सङ्केतमा पनि देखाउनु पर्यो होइन, सङ्केतमा पनि देखाउनु पर्यो। अब सङ्केतमा देखाउनु पर्यो, हेर्नु होला, विभिन्न सङ्केतहरू हुन सक्छन् है। जस्तै मैले यहाँनिर डट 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 यसरी डट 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 लाइन लगाएँ, ठिक छ, बुझ्नुभयो होला, डट डट लाइन लगाइरहेको छु। यहाँनिर क्रस लगाएँ, ल ल यहाँ क्रस लगाएँ। यहाँ स्टार हेर्नुहोस् है, स्टार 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 यसरी है, देखिराख्नु भयो होला होइन, स्टार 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 यसरी है, ठिक छ। अब यसमा चाहिँ यसरी चाहिँ लाइन तानिदिउँ, माइनस जस्तै है, यसरी लाइन तान्ने, ठिक छ, लाइन तान्दै जाने यसरी। अब सङ्केत भनेर देखाउनु पनि पर्छ है, सङ्केत सङ्केत हेर्नुहोस् त, यो डट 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 लाइन है, सुरुमा डट डट लाइन हो, यसरी बक्स बनाउने, डट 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 है। यो के का लागि हो? यातायातका लागि है, सुरुमा यातायातका लागि, यो के? यातायात। त्यसपछि हेर्नुहोस् त क्रस छ, क्रस चिन्ह, क्रस क्रस क्रस, यो के का लागि हो? शिक्षाका लागि है, शिक्षा हैन। त्यसपछि अर्को यो स्टार है, यो के का लागि हो? स्वास्थ्य। र अन्तिममा यो हेर्नुहोस् त माइनस जस्तै लाइन तानेको, यो के का लागि हो? लत्ता कपडा, लत्ता कपडा। यसरी सङ्केतमा पनि देखाउनु पर्यो है। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ है, ठिक छ। अब हेर्नुहोस् त यहाँ रेनिसको शीर्षकगत औसत खर्च रु 2500 रहेछ। यदि शीर्षकगत औसत खर्च 2000 रु 2000 बनाउने हो भने शिक्षा र स्वास्थ्य दुवैमा समान कति रकम घटाउनु पर्ला गणना गर्नुहोस् भनेको छ। अब हेर्नुहोस् त रेनिसको शीर्षकगत औसत खर्च 25 थियो, अब बनाउनु पर्ने शीर्षकगत औसत खर्च कति हो? रु 2000 हो। अब जम्मा चाहिँ कतिवटा तथ्याङ्क छन् हाम्रा? चारवटा तथ्याङ्क छन्।
छन् नि। जम्मा के होला सबै तथ्याङ्कका लागि 2 गुणा 4 बराबर 8000, बुझ्नुभयो? 2000 गुणा 4 बराबर 8000। घटाउनु पर्ने औसत जम्मा हाम्रो कति थियो? 10,000 जोडेर अघिको है, त्यो चारकै प्रश्न हो होइन। चार कति थियो? 10,000, 10,000बाट रु 8,000 घटाउनु 2,000 आयो। औसत घटाउनु पर्ने 2,000 रहेछ, बुझ्नुभयो नि, 2,000 रहेछ है। तर अब हेर्नुहोस्, शिक्षा स्वास्थ्य दुवैमा समान समान कति घटाउनु पर्ला? त्यसका लागि 2,000 हो नि घटाउनु पर्ने त, समानै घटाउनु पर्यो हामीले। कति घटाउने भन्दाखेरि दुईले भाग गरिदिने, 2,000ले दुईलाई, किन शिक्षा स्वास्थ्य भन्नाले दुईवटा तथ्याङ्क भयो नि, दुईले भाग गरिदिने, दुईले भाग गर्दा रु 1000, शिक्षामा पनि 1000 स्वास्थ्यमा पनि 1000 गऱ्यो भनेपछि हाम्रो शिक्षागत औसत खर्च चाहिँ 2,000 आउँछ है। उसरी हेर्नु पनि होला, हेर्नुहोस् त सबैले जोड्ने, ए हजार हजार घटाउँदाखेरि के भयो भन्नुहोस् त? 8,000 भयो होइन, जम्मा 10,000 थियो, दुइटामा हजार हजार 8,000 भयो, 8,000 अपन 4ले गुणन गर्नुहोस् त, यहाँ हेर्नुहोस् त 2,000 आयो कि होइन, 2,000 समान समान। यसरी चाहिँ हामी औसत खर्च 2,000 आयो कि होइन, यो 2,000। यसरी चाहिँ हामी गर्न सक्छौँ। औसत भनेको यो सबैको होइन है, के भन्छ प्रत्येकको। हेर्नुहोस् त 4ले किन डिभाइड गर्ने, चारवटा तथ्याङ्क छ, 8,000 किन हजार हजार घटायौँ। हेर्नुहोस् त प्रत्येक के भन्छ औसत चाहिँ औसत बनाउनका लागि 2,000 बनाउनका लागि हामीले दुइटैमा हजार हजार घटाउनु पर्यो। केमा? शिक्षामा पनि 1000 घटाउनु पर्यो, स्वास्थ्यमा पनि हजार हजार रकम चाहिँ हामीले घटाउनु पर्छ। यसरी हामी यसलाई गर्न सक्छौँ। अब हेर्नुहोस् त 5 नम्बर प्रश्न, कक्षा 8 का 10 जना विद्यार्थीको तौल केजीमा तल दिएको छ। हेर्नुहोस् त 32 केजी, 35, 38, 42, 42, 47, 34, 36, 44, 40। कमा भनेको माथिको तथ्याङ्कको रित कति हुन्छ लेख्नुहोस् भनेको छ। अब रित निकाल्नका लागि हेर्नुहोस्, दिएको तथ्याङ्कलाई बढ्दो क्रममा राख्ने, बढ्दो क्रममा हेर्नु सबभन्दा सानो 32 छ, त्यसपछि 34, 35, 36, 38, 40, 42, 42, 44 र 47। अब रित भनेको सबैभन्दा बढी पटक दोहोरिएको तथ्याङ्क हो। सबैभन्दा बढी पटक दोहोरिएको तथ्याङ्क कति छ यहाँ? 42, दुईचोटि दोहोरिएको छ नि, त्यसैले रित पनि कति हुने भयो? 42 केजी नै हुने भयो, बुझ्नुभयो नि। के भनेको छ खमा हेर्नुहोस् त, माथिको तथ्याङ्कबाट विद्यार्थीको औसत तौल केजीमा पत्ता लगाउनुहोस्। औसत तौल भनेकै मध्यिका है, पत्ता लगाउनुहोस् भनेको छ। औसत तौल के गर्ने हेर्नुहोस्, यी सबैलाई जोडिदिने, यी सबैलाई जोड्ने नै जोड्ने, कतिवटा तथ्याङ्क छन्? जम्मा 10वटा छन्, अपन 10, यो जोड्दाखेरि 390 अपन 10, एक शून्य एक शून्य काट्यो, कति बज्यो? 39, 39 केजी आयो औसत मान अर्थात् मध्यिका हो, के भन्छ मध्यक है, मध्यक अर्थात् औसत मान एउटै कुरो है। अब गमा के भन्छ, के मध्यिका मान र औसत मान बराबर छन्, तुलना गर्नुहोस् भनेको छ। अब यहाँनिर सबभन्दा पहिले हामीले के निकाल्नु पर्यो? मध्यिका निकाल्नु पर्यो है। गमा के निकाल्नु पर्यो हामीले? यहाँ एन बराबर कति छ? 10, एन बराबर 10 भनेको जोड सङ्ख्या छ। अब जोड सङ्ख्या भएपछि हेर्नु होला है, मैले यहाँ माथि मेटाइदिएँ, ठिक छ होइन। अब हेर्नुहोस् त यहाँ एन जोड सङ्ख्या हो भने जोड सङ्ख्याका लागि मध्यिकाको फर्मुला के हुन्छ? मध्यिकाको फर्मुला मध्यिका बराबर है, मध्यिका बराबर फर्मुला हुन्छ एन अपन टू औँ पद, एन अपन टू औँ पद plus n upon two plus one औँ पद है। यस्तो हुन्छ कि हुँदैन? हुन्छ, अपन टू हुन्छ होइन। अब हेर्नुहोस् एन कति छ? एन 10 छ, कति हुने भयो? 10 अपन टू औँ पद प्लस 10 अपन टू प्लस वान औँ पद है, अपन कति हुने भयो? टू पनि हुने भयो। कुरो बुझ्दै हुनुहुन्छ होला होइन। अब हेर्नुहोस् त यहाँनिर 10 अपन टू भन्नाले कति हो? 5 औँ पद है प्लस 10 अपन टू कति भयो? 5, 5 प्लस 1 कति भयो? 6, 6 औँ पद, छैटौँ पद है, 6, यहाँ यो 6 भयो, छैटौँ पद भइहाल्यो। अब अपन कति पनि छ? 2। अब हेर्नुहोस् त इक्वल टु के भने पाँचौँ पद, पाँचौँ के छ यहाँ काउन्ट गर्ने है, 1 2 3 4 5, 38, छैटौँ के छ? 40 अपन 2 जोड्ने, यो 8 भयो, 4मा 3 जोड्दा 8मा 0 जोड्दा 8 नै भयो, 4मा 3 जोड्दा 7 अपन 2 इक्वल टु, हेर त 2ले काट्ने कति भयो हेर्नुहोस् त, 2ले काट्दाखेरि 3 9 39 केजी भयो। यो 39 केजी के पनि आयो? औसत मान। सोधेको छ नि के मध्यका मान र औसत मान, औसत मान पनि कति 39 छ, मध्यका मान पनि के आयो? कति आयो? 39 केजी आयो। त्यसैले के भने देयरफोर मध्यका मान र औसत मान बराबर छन् भन्ने, ठिक छ। देयरफोर भन्ने यहाँनिर यसरी, ठिक छ, मध्यका मान र औसत मान बराबर छन् भनेर यहाँनिर यसरी लेखिदिने, बुझ्नुभयो? यसरी हामी यसलाई पनि गर्न सक्छौँ। अब हेर्नुहोस् त यहाँ कक्षा 8 का 12 जना विद्यार्थीले प्रथम त्रैमासिक परीक्षामा गणित विषयमा प्राप्त गरेको अङ्क दिएको छ 23, 30, 25, 36, 27, 28, 29, 28, 31, 33, 34, 28। कमा भनेको छ कक्षा 8 का विद्यार्थीको प्राप्ताङ्कको मध्यक पत्ता लगाउनुहोस् भनेको छ। कमा यहाँ सिग्मा एक्स मध्यक भनेको सबैले जोड्ने, सबैले जोडेर 305 आयो, 305 आयो र एन कति छ? 12 छ, 12वटा तथ्याङ्क छन् है, काउन्ट गर्नु होला। मध्य एक्स बार बराबर फर्मुला के हुन्छ? समिसन एक्स अपन एन हुन्छ हैन, इक्वल टु कति summation x 305 upon 12 equal to कति आयो? 25.42 है। यहाँनिर हेर्नुहोस् है, यो जोड्नमा अलिकति मिस्टेक भएर रहेछ, यो जोडेर 339 आउँछ है, 339 आउँछ। 339 अपन कति गर्ने? 12, यो गर्दाखेरि 28.25 आउँछ है। यो करेक्सन गर्नु होला है। यो चाहिँ सम चाहिँ यसको जोड चाहिँ अलिकति फरक आएको रहेछ। अब हेर्नुहोस् त खमा के भनेको छ, विद्यार्थीको प्राप्ताङ्कको मध्यिका पत्ता लगाउनुहोस् भनेको छ। अब मध्यिका पत्ता लगाउन चाहिँ हामीले पहिला क्रम मिलाउनुपर्छ है, सानोदेखि ठुलो क्रममा मिलाए 23, 24, 25, 26, 28, 28, 28, 29, 30, 31, 33, 34। अब मध्यिका एमडी बराबर एन कति छ? 12, 12 जोड सङ्ख्या, जोड सङ्ख्या भए के हुन्छ फर्मुला? एन अपन 2 औँ पद plus n plus n upon 2 plus 1 औँ पद अपन 2 हुन्छ। एन 12 छ, 12 अपन 2 औँ पद प्लस एन अपन 2 भनेको 12 अपन 2 प्लस 1 औँ पद अपन 2 हुन्छ, हो कि होइन? अब यो माथिको चाहिँ यो मैले मेटाइदिएँ, हेर्नु होला है। मध्यिका पत्ता लगाउने हो कि होइन? मध्यिका हो पत्ता लगाउने त हामीले। अब हेर्नुहोस् त यहाँ एन कति छ यहाँ? एन ए राखिसकेँ है, 12 अपन 2 भनेको कति हो? 6, छैटौँ पद प्लस 12 अपन 2 भनेको छैटौँ, छैटौँ प्लस 1 कति भयो? सातौँ पद अपन 2, छैटौँ पद, छैटौँ पद के छ यहाँ हेर्नुहोस् त, छैटौँ के छ? 1 2 3 4 5 6, छैटौँ कति छ? 28 है। सातौँ पनि कति छ? 28 छ है। 1 2 3 4 5 6, छैटौँ 28 प्लस सातौँ पनि 28 छ अपन 2, 28 28 कति भयो? 56 अपन 2 इक्वल टु कति आयो? 28, 28 नै आयो है। यो चाहिँ मध्यिका आयो। अब गमा के भनेको छ? गमा माथिको तथ्याङ्कको हेर्नुहोस् त, यो रित भनेको छ है। के निकाल्ने? रित, रित निकाल्ने गमा है। गमा यही माथिको तथ्याङ्कको रित, रित भनेको सबभन्दा बढी पटक दोहोरिएको के छ? 28 28 28, तिनचोटि दोहोरिएको छ है। के भन्ने? सबैभन्दा बढी पटक, सबैभन्दा बढी पटक दोहोरिएको तथ्याङ्क, सबैभन्दा बढी पटक दोहोरिएको तथ्याङ्क, सबैभन्दा बढी पटक दोहोरिएको तथ्याङ्क के छ यहाँ हेर्नुहोस् त, 28 28 28 तिन पटक दोहोरिएको छ नि, त्यसैले 28 भयो। त्यसैले रित पनि कति भयो त? 28 भयो, 28 भयो। बुझ्नुभयो नि? यो गको आन्सर पनि यहाँनिर मैले लेखिदिएँ। यो गको प्रश्न है, प्रश्नलाई मेटाइदिएँ मैले। यो क, यो ख, यो गको आन्सर है, क ख ग यसरी हामीले गऱ्यौँ। 6 नम्बरको पनि गऱ्यौँ है। अब हेर्नुहोस् 7 नम्बरमा स्वास्थ्य चौकीमा बिहान 10 बजेसम्म उपचार गर्न आएका बालबालिकाहरूको तौल केजीमा दिएको छ 22, 20 15 21 18 19 18। अब बालबालिकाको औसत तौल कति रहेछ पत्ता लगाउनुहोस् भनेको छ। कमा औसत तौल निकाल्न के गर्ने? समिसन एक्स सबैलाई जोडिदिने, सबैलाई जोडेर 133 आयो। एन भनेको 7, कतिवटा तथ्याङ्क छ? 7वटा, 1 2 3 4 5 6 7। एन औसत तौल के हुन्छ? Summation x upon n, summation x कति आयो? 133 अपन एन कति? 7, 7 डिभाइड गर्दा 19 केजी आयो। अब खमा के भनेछ? बालबालिकाको मध्यिका तौल कति होस्, कति रहेछ पत्ता लगाउनुहोस् भनेको छ। मध्यिका तौल पत्ता लगाउनु सबभन्दा बढ्दो क्रममा लेख्ने। सबभन्दा पहिला त यसलाई हामीले बढ्दो क्रममा यसरी लेख्यौँ है। बढ्दो क्रममा लेख्दाखेरि हेर्नुहोस् त 15 18 18 19 20 21 22। मध्यिका अब एन बराबर त 7, 7 बिजोड सङ्ख्या भएपछि मध्यिका बराबर फर्मुला के हुन्छ? एन प्लस 1 अपन 2 औँ पद हुन्छ। एन भनेको 7 छ, 7 प्लस 1 अपन 2 औँ पद भयो। 7 प्लस 1 कति भयो? 8 अपन 2 कति भयो? 4, दुईले डिभाइड गर्दा है 4 औँ पद भयो। 4 4 4 चाहिँ के छ होइन, चौथो पद चाहिँ के छ हेर्नुहोस् त 1 2 3 4 19 छ, त्यसैले 19 केजी भयो। अब अर्को गमा प्रश्न छ, अब हेर्नु होला है, म प्रश्न लेख्छु यहाँ पुरै। अब गमा प्रश्न हेर्नुहोस् है। उक्त स्वास्थ्य चौकीमा अरू दुईजना बालबालिका सोही दिन उपचार गर्न आएछन्। प्रश्न खकै मध्यिका तौल हुन उनीहरूको तौल कति कति हुनुपर्छ? खको मध्यिका कति छ? मध्यिका तौल 19 केजी छ। अब 19 केजी हुनका लागि उनीहरूको तौल कति हुनुपर्छ? हेर्नुहोस् त, जस्तै यही तथ्याङ्कमा हेर्नुहोस् त, यही तथ्याङ्कमा हामीले दुईवटा अझ थप गर्नु पऱ्यो नि, 7मा दुईवटा तथ्याङ्क थप गर्नु पऱ्यो। 7मा दुईवटा तथ्याङ्क थप गर्नका लागि मैले हेर्नुहोस् त यो 19 19 नै हुनुपर्छ नि। 19 हुनका लागि यहाँनिर फेरि 19 19 दुईचोटि थप्नु पऱ्यो, बुझ्नुभयो नि? 19 19 थपेँ, यहाँनिर फेरि कतिचोटि 19 भयो? 19 19 तिनचोटि 19 भयो भएन? सबैलाई जोड्नुहोस्, यो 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 फेरि दुईवटा 19 जोड अपन कतिवटा तथ्याङ्क भयो? 9 ले डिभाइड गर्नुहोस्, फेरि 19 नै आउँछ। कुरो बुझ्नुभयो नि? 15 15 15 19 छँदैछ, फेरि दुईचोटि 19 19 20 21 22 छँदैछ। दुईवटा हामीले थप गरेको 19 19 हो, 19 कमा 19। त्यो जोडेर अब जम्मा तथ्याङ्क कति भयो? दुईवटा थप भयो भने 9, जोडेर 9ले डिभाइड गर्नु होला। 9ले डिभाइड, यहाँ हेर्नुहोस् त 100 कति छ, यहाँनिर हेर्नुहोस् त, जोडेर जोड्नु परेन यसमा त हेर्नुहोस् त त्यही आउँछ। एन भनेको कति? 9 9 9 प्लस 1 अपन 2 होइन, भनेपछि कति भयो? 9 प्लस 1 10, 10 अपन 2 पाँचौँ पद, पाँचौँ पद, पाँचौँ पद हेर्नुहोस् त 1 2 3 4, यहाँ 19 19 दुईचोटि भनेको थियो नि, हो पाँचौँ पद पनि कति आयो? 19 19 केजी नै आयो। भनेपछि हामीले यसमा चाहिँ खकै मध्यिका तौल बनाउनु तिनीहरूको तौल कति बनाउनु पर्छ? प्रश्न खकै के भनेको छ? मध्यिका तौल हुन, मध्यिका तौल हुन तिनीहरूको तौल कति हुन्छ? दुइटैको तौल 19 केजी हुनुपर्छ भनेर यसरी यसको प्रश्नको आन्सर लेख्न सकिन्छ। अब मैले यताको मेटाइदिएँ है, फेरि अर्को प्रश्न पनि छ। अब यो ध्यान दिनु होला, कमा मध्य कति आएछ? 19 केजी। यो चाहिँ ध्यान दिनुहोस् है, अहिले काम लाग्छ, फेरि ककै अनुसार प्रश्न सोधिएको छ। ल खको पनि मेटाइदिएँ ल है। मध्य कति आएछ कमा? 19 केजी, यो पनि बुझ्नु होला है। अब हेर्नुहोस् है, घमा उक्त स्वास्थ्य चौकीमा अरू दुईजना बालबालिकाहरू सोही दिन उपचार गर्न आएछन्। प्रश्न ककै मध्यक तौल हुन उनीहरूको तौल कति हुनुपर्छ? यो पनि त्यही ककै मध्यक, कमा कति आएछ? 19 केजी आएको थियो नि मध्यक। अब मध्यक 19 केजी आउनुको लागि भर्खर हामीले 19 19 2 गमा 19 19 2 केजी थपेको थियौँ नि, दुई ठाउँमा थपेको थियौँ 19 19 हो। त्यही तथ्याङ्कमा 19 19 2 थप्नुहोस्, सबैलाई जोड्नुहोस् र अब दुईवटा थप्दाखेरि 7वटा थिए तथ्याङ्क 9वटा भए, 9ले डिभाइड गर्नुहोस् 19 केजी नै आउँछ। भनेपछि हामीले तिनीहरूको तौल 19 19 केजी चाहिँ हुनुपर्ने चाहिँ रहेछ। बुझ्नुपर्छ, बुझ्नुभयो होला यहाँनिर है। तिनीहरूको तौल चाहिँ 19 19 केजी हुनुपर्छ। यसो गऱ्यो भनेपछि हाम्रो ककै जस्तै नै मध्यक तौल आउँछ है। अब यहाँ 8 नम्बरमा हेर्नुहोस्, दिएका तथ्याङ्कहरूबाट मध्यक, मध्यिका र रित पत्ता लगाउनुहोस् भनेको छ। कमा 15 20 18 16 18 16 18 दिएको तथ्याङ्कलाई सबभन्दा पहिला बढ्दो क्रममा लेख्ने है। सबभन्दा पहिला हामीले कुन क्रममा लेख्नु पर्यो? यसलाई बढ्दो क्रममा लेख्नु पर्यो है। बढ्दो क्रममा राख्दाखेरि के भयो? 15 16 16 18 18 18 20।
अब सबभन्दा पहिला समिसन एक्स निकाल्ने, सबैलाई जोड्ने, सबैलाई जोडेर 121 आयो। एन कतिवटा? 7वटा तथ्याङ्क छ, एन इक्वल टु 7 भयो। मध्यक एक्स बार बराबर समिसन एक्स अपन एन हुन्छ। समिसन एक्स 121 छ र एन 7 छ। 7ले भाग गर्दा कति आउँछ? 17.28। अरू पनि आउँछ, अरूलाई लेखेन, 17.28 भयो है। मध्यिका एमडी बराबर बिजोड सङ्ख्याको लागि एन प्लस 1 अपन 2 औँ पद हुन्छ होइन। एन कति? 7, 7 प्लस 1 अपन 2 औँ पद, 7 प्लस 1 कति भयो? 8 अपन 2, 8 अपन 2 भनेको 4 हो। भनेपछि यहाँनिर 4, यो चौथो पद, फोरौँ पद छ, फोरौँ पद, चौथो पद चाहिँ के छ हेर्नुहोस् त, 1 2 3 4 18 छ, 18, बुझ्नुभयो। अब सबैभन्दा बढी पटक दोहोरिएको तथ्याङ्क के छ? 18 18 18, तिनचोटि 18 दोहोरिएको छ, सबैभन्दा बढी पटक दोहोरिएको तथ्याङ्क 18, त्यसैले रित पनि 18 है। अब हेर्नुहोस् त खमा 75 80 68 95 68 46 38 र 9 कति छ? 45 है। दिएको तथ्याङ्कलाई बढ्दो क्रममा राख्दा 38 45 46 68 68 75 80 95। समिसन एक्स यी सबैलाई जोड्ने, यी सबैलाई जोड्ने है। जोडेर कति आउँछ हेरौँ है। ल 515 आयो है, यो जोडेर चाहिँ 515 आयो। एन इक्वल टु 8, आठवटा तथ्याङ्क, 1 2 3 4 5 6 7 8, आठवटा तथ्याङ्क छ, त्यसैले 8। मध्यक एक्स बार बराबर समिसन एक्स अपन एन हुन्छ, समिसन एक्स 515 अपन एन 8 छ, डिभाइड गर्दा 64.375 आउँछ। मध्यिका एमडी बराबर फर्मुला जोड सङ्ख्या भएपछि एन अपन 2 औँ पद प्लस एन अपन 2 प्लस 1 औँ पद हुन्छ। एन भनेको 8 छ, 8 अपन 2 औँ पद प्लस यहाँनिर पनि 8 है, यहाँनिर पनि 8, 8 8 अपन 2 प्लस 1 औँ पद है। अब के गर्ने यहाँनिर भन्दाखेरि डिभाइड गर्ने होइन। 8 अपन 2 कति भयो? 4 होइन, त्यसले चारौँ पद प्लस यहाँनिर कति भयो? यो त 4 भयो, डिभाइड गर्दा 1 जोड्दा 5, पाँचौँ पद भयो अपन 2, चौथो पद 1 2 3 4, चौथो पद 68, पाँचौँ पनि 68, त्यसैले 68 प्लस 68 अपन 2 छँदैछ, दुई जोड्दा 136 अपन 2 डिभाइड गर्दा 68 आउँछ। अब सबैभन्दा बढी पटक दोहोरिएको तथ्याङ्क 68 छ, दुईचोटि दोहोरिएको छ, त्यसैले रित पनि 68 भयो, बुझ्नुभयो होला है। यसरी चाहिँ हामी यसलाई पनि गर्न सक्छौँ है। यसरी हामीले मिश्रित अभ्यासमा भएका सबै प्रश्न गरेर यहाँनिर सकायौँ है। आजलाई चाहिँ यति गर्छौँ। हस्, धन्यवाद।